अरुण सर, स्वागत छ यहाँलाई हाम्रो नियमित स्तम्भ कुरा खस्रा मिठामा।
धन्यवाद।
आज चाहिँ हामी हजुरसँग विशेष गरी यो डोकलाम समस्यालाई लिएर कुरा गर्न खोजिराखेका छौँ। अहिले यो पछिल्लो समयमा भारत र चीन बीच एउटा द्वन्द्व सुरु भएको छ डोकलाम विषयलाई। यो खास समस्या के हो यो?
अब अलिकति हेर्दाखेरि नाटकीय रूपमा विकसित भएको जस्तो लाग्छ। यो डोकलामलाई लिएर भारत र चीनको बिचमा अहिले जुन तनाव झन्नै झन्नै उत्कर्षमा पुगे जस्तो देखिन्छ र भारतेली, अब चीनमा त सरकारी मिडिया मात्रै छ, भारतेली र अन्य अन्तर्राष्ट्रिय मिडिया हेर्दाखेरि चाहिँ नि प्रक्सीवार सुरु भएको हो कि जस्तो आभास पनि हुन थालेको छ। तर यसलाई चाहिँ यो अहिले आएर खास गरिकन डोकलाम त भुटानको चाहिँ भूमि हो, विवाद गरे पनि भुटानले विवाद गर्नुपर्ने हो र भुटान र चीनको सीमा विवादमा डोकलाम प्लेटो मात्रै होइन, अर्को चाहिँ ठाउँ पनि छ, कान्जी क्रोङ कि के भन्ने ठाउँ छ, त्यहाँ पनि विवाद छ। लगभग लगभग 500 वर्ग किलोमिटरको सीमा विवाद छ। त्यो पनि आजको होइन, डोकलाम विवाद पनि आजको होइन। तर अहिले आएर भारतले चाहिँ डोकलामको विषयलाई लिएर मात्रै किन यति प्रतिक्रिया व्यक्त गर्यो र यति प्रतिक्रियात्मक भयो र चीन पनि किन यति धेरै डिफेन्सिभ भयो, बहुत चाहिँ नि सोचनीय विषय छ। फेरि अर्को यसको आयाम पनि छ। पहिले जसरी भुटान चाहिँ को सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्ध एक प्रकारले भारतमा निहित थियो, तर 2007 सनको शान्ति तथा मैत्री सन्धि पछाडि भने भुटान सुरक्षा मामलामा र विदेश सम्बन्धको मामलामा स्वतन्त्र छ र आफ्नै हिसाबले उसले निर्णय गर्न सक्छ। त 2007मा त्यो सन्धि भइरहेको परिप्रेक्ष्यमा आज डोकलामको मामलामा भारत यति धेरै प्रतिक्रियात्मक, एक किसिमले डिफेन्सिभ पनि र एक किसिमले प्रतिक्रियात्मक पनि किन भयो र चीनले पनि यसलाई यति धेरै प्रतिष्ठाको विषय किन बनाएर अहिले नै यो विषय तताउनमा चीन पनि किन चाहिँ लागिरहेको जस्तो देखिन्छ? यो हामीहरूले बडो विश्लेषण गर्नुपर्ने विषय हो र यसलाई चाहिँ मैले चार आयाममा विश्लेषण गरेको छु। खास गरिकन मान्छे अहिले त बजारमा तातो बहस सुरु भएको छ कि नेपालले के नीति लिनुपर्छ भन्ने। नेपालले के नीति लिनुपर्छ भन्दा पनि डोकलामको तनाव के हो भन्नेतर्फ चाहिँ अहिलेको जुन नेपालको सञ्चार बजार र बौद्धिक बजार केन्द्रित भएको म देख्दिनँ। यद्यपि यस विषयमा सुधीर शर्मा, कान्तिपुरका सम्पादक सुधीर शर्मा, तत्कालीन सम्पादक अन्नपूर्ण पोस्टका युवराज घिमिरेले पनि लामै आलेख लेख्नुभयो। केही अलिकति तथ्यपरक आलेख केशव भट्टराईको पनि आएको थियो। त्यहाँभन्दा अरू आलेखहरू त्यत्रो धेरै नेपालमा चाहिँ प्रकाशित आलेख त्यति धेरै उल्लेख्य लागेन मलाई। तर पनि केही आयाम यिनीहरूमा छुटेका छन् र केही आग्रह यसमा समाहित भएको मैले पाएँ र आज चाहिँ यसलाई मेरो अध्ययनका चाहिँ क्षेत्रबाट सम्पूर्ण आयामबाट मैले विश्लेषण गर्ने कोसिस गरेको छु। यसलाई चार आयाममा हामीहरूले विश्लेषण गर्नुपर्छ। एउटा आयाम हो भारतको सबभन्दा कमजोर कडी चिकन नेक जो भन्छौँ, 32 किलोमिटरको चिकन नेकले भारतको नर्थ इस्टलाई जोड्दछ, उत्तर पूर्वी राज्यहरूलाई जोड्दछ, सिक्किम लगायतका 7वटा राज्यलाई जोड्दछ र त्यो चिकन नेक चाहिँ दार्जिलिङ जिल्लामा पर्छ। यो बहुतै महत्त्वपूर्ण छ। त्यो भारतको सबैभन्दा कमजोर कडी हो। भारतलाई रणनीतिक रूपमा डिफेन्सिभ बनाउनु पर्यो भने त्यो कमजोर कडीमा प्रहार गर्नुपर्छ। किनभने कुनै राष्ट्रसित प्रतिस्पर्धामा उसलाई डिफेन्सिभ बनाउनु पर्यो भने उसको कमजोर कडीलाई त जसले पनि पक्रिन्छ। त्यस्तै गरेर चीनको सबैभन्दा कमजोर कडी, यो पहिले पनि मैले धेरै गरेर चाहिँ यसलाई भनिसकेको छु, यहीँको मेरो नियमित स्तम्भमा पनि भनेको छु।
हो मलक्का स्ट्रेट, जुन स्ट्रेटले हिन्द महासागर र प्रशान्त महासागरलाई जोड्दछ र मलेसियाको पेनिन्सुला र चाहिँ इन्डोनेसियाको बीचबाट सानो सामुद्रिक गल्छिँडो छ। त्यो धेरै हद तक मलेसियाको र इन्डोनेसियाको टेरिटोरियल सीमा पर्दछ। त्यहाँबाट चीनको आयातको लगभग लगभग 83-84% पेट्रोलियम प्रडक्ट त्यहीँबाट जाने, जो अफ्रिका र गल्फबाट मात्रै होइन, कृष्ण सागरको वरिपरिबाट रसियाबाट उसले किन्ने पेट्रोलियम प्रोडक्टको बाटो पनि यही हो। जुन चाहिँ अन्डमान सागरको भारतको जुन मिलिटरी जमावडा छ, मिलिटरी जुन सेटअप छ र अन्डमान सागरलाई पार गरेर भारतको चाहिँ मेरिटाइम टेरिटोरीलाई पार गरेर जानुपर्ने हुन्छ। यो चाहिँ चीनको सबभन्दा कमजोर कडी हो। चीनले त्यतिखेर चिकन नेकलाई दबाब दिन्छ, चिकन नेकमा दबाब दिन्छ र नर्थ इस्ट भारतको कमजोर कडीमा को बारेमा चीन त्यतिखेर बढी आक्रामक भएको देखिन्छ जतिखेर उसलाई मलक्का स्ट्रेटमा आफूलाई असुरक्षित चीनले महसुस गर्छ। त्यसकारण एउटा आयाम हो मलक्का स्ट्रेटको कुरालाई अगाडि नल्याइकन तपाईँले डोकलामको दबाबलाई विश्लेषण गर्न सकिन्न। र डोकलाम प्लेटुको त अवस्थिति नै कस्तो छ भने त्यो चुम्बी भ्याली भन्ने छ त्रिबिन्दुमा, भारत, भुटान र चीनको तिब्बतको त्रिबिन्दुमा, त्यो चुम्बी उपत्यकाको पूर्व भुटानको चाहिँ सीमा क्षेत्रमा प्लेटु भएर बसेको छ डोकलाम। र उच्च भूभाग जब समथर उच्च भूभाग प्लेटुहरू चाहिँ रणनीतिक रूपमा यो चाहिँ सामरिक रूपमा बहुतै महत्त्वपूर्ण हुन्छन्। त्यसकारण डोकलाम चाहिँ चिकन नेकलाई लक्षित गर्दाखेरि चाहिँ बहुतै सामरिक रूपले बहुतै महत्त्वपूर्ण स्थल हो। त्यसकारण भारतको टाउको दुखाइ मैले स्वाभाविक लिएको छ र चीनले दबाब दिन पनि चीनले जुन त्यहाँ चाहिँ आफ्नो पोजिसनिङ लिइरहेको छ त्यसलाई पनि मैले स्वाभाविक रूपमा लिएको छु। यो एउटा आयाम हो। अरू विश्लेषण एकछिनमा गरेँ होला यसमा सँग सम्बन्धित। दोस्रो आयाम के छ भन्नुहुन्छ भने अमेरिका र यहुदी आयाम छ। धेरै लामो समयदेखि तपाईँले विश्वको राजनीतिलाई हेर्नुभयो भने डार्क रेजिमको रूपमा यहुदी इलिटहरू स्थापित भएका छन्। मैले यो कुनै कन्सपिरेसी थ्योरीको आधारमा भनिराखेको छैन। यो इतिहास पल्टाएर इतिहासका परिघटनाहरू हेर्नु भए हुन्छ। र जबसम्म उनीहरूले चाहिँ चाहँदैनन् तबसम्म विशेष किसिमका युद्धहरू संसारमा भएका छैनन्। त्यो पहिलो विश्वयुद्ध भन्नुहुन्छ कि दोस्रो विश्वयुद्ध भन्नुहुन्छ, अझ त्योभन्दा अगाडि चाहिँ साम्राज्यवादी चरणका युद्धहरू भन्नुहुन्छ। अहिले पनि मैले हिजो अस्ति मात्रै एउटा अनलाइनलाई भनेको थिएँ, हालाकि समाचार केही डेभिएट भएछ मेरो आशयभन्दा। अमेरिका र यहुदीहरूले दबाब मात्रै निर्माण गर्न खोजेको हो भने यो मामलामा पनि यही दबाबपूर्ण गुर्र किटकिट मात्रैमा सीमित गरिनेछ यी दुइटै राष्ट्रलाई। यदि होइन भने उनीहरूले युद्धै चाहेका हुन् भने चाहिँ युद्ध हुन्छ, नभए चाहिँ युद्ध नहुन सक्छ। यो आयाममा पनि म अलिकति तपाईँले काउन्टर प्रश्नहरू भन्दै जाँदाखेरि म अरू प्रसङ्गहरू उठान गर्दैछु। तेस्रो आयाम हो पानीको आयाम। चीन, भारत, बङ्गलादेश, नेपाल सबै पानीसित जोडिएका छन्। भुटान पनि पानीसित जोडिएको छ। खास गरिकन यार्लुङ स्याम्पोको पानीमा चीनले जे गर्न खोजिरहेको छ, 38,000 मेगावाटको एउटै परियोजना यार्लुङ स्याम्पो ग्रेट क्यानियन परियोजना बनाउन खोजिरहेको छ। त्यसमा पानीको बटवारालाई लिएर तल्लो तटीय राष्ट्र बङ्गलादेश र भारतको गम्भीर आपत्ति छ। त्यो पनि यो दबावसित काहीँ न काहीँ जोडिएको देखिन्छ।
र आफ्टर अल नेपालको जो भू रणनीतिक अवस्थिति छ र नेपालमा जसरी अमेरिका र पश्चिमाहरूको सिक्का अहिलेसम्म चलिरहेको छ, यसको स्वाभाविक परिणतिको रूपमा पनि यो अहिलेको टकराव निर्माण भएको छ। यसको पूर्वाधार खोज्दै जाँदाखेरि र विश्लेषण गर्दै जाँदाखेरि नेपाल पनि हो भनेर निर्क्योल गर्न अप्ठ्यारो छैन, तथ्य र तर्कले त्यो कुरा स्थापित गर्दछ। यसरी यसलाई मैले चाहिँ चार आयामबाट हेरेको छु।
यो भुटान भनेको एउटा विवादित भूमि भयो
भुटान र चीनको बिचको।
यसमा चाहिँ यो भारतले एकदम हतार गरेर सेना पठाउनुको कारण चाहिँ यही हो।
अनि भारतले सेना पठाउनुभन्दा भारतले त अब सेना भुटानकै भूमिमा त पठाइसकेका छैन र चीनको भूमिमा पनि पठाएको छैन।
फेरि चीनको भूमि भएर गयो भन्ने खालको आरोप लागिरहेको छ नि त उसले।
त्यो त अब एकअर्काको पोजिसनिङ हुन्छ होइन। अब त्यसको चाहिँ मैले फेरि ठ्याक्कै पिन पोइन्ट गरेर अहिले चाहिँ अध्ययन पनि गरेको छैन। तर नथुला र वरिपरिको चुम्मी भ्यालीको वरिपरि, चुम्मी भ्याली त यता पनि पर्छ, सिक्किमतिर पनि पर्छ नि। अनि चुम्मी भ्यालीको वरिपरि त अब भारतको पनि मिलिटरी जमावडा छ। अस्ति चाहिँ मिडियाहरू पनि आएको थियो, चिनले पनि उतापट्टि युद्ध अभ्यास गरिरहेको देखिया छ। त्यो मात्रै होइन नि त, अब चिनले चाहिँ एन्टिपाइरेसी सामुद्रिक डाकुहरूको विरुद्धको अभियानको रूपमा हिन्द महासागरीय क्षेत्र जो भारतको मेरिटाइम टेरिटोरीको वरिपरि पनि पनडुब्बी र युद्धपोतको अभ्यास सुरु गरेका समाचारहरू आएका छन्। चिनले पनि भारतलाई माथि राम्रै दबाब दिइरहेको बुझ्नलाई गाह्रो छैन। र यसलाई अब म यी चारवटा आयाममध्ये अब पहिलो आयाम मलक्का स्ट्रेटबाट सुरु गर्छु। चीन यसरी अलिकति बढी चाहिँ प्रतिक्रियात्मक, आक्रामक भन्नुहोस्, डिफेन्सिभ र हुन पछाडिको एउटा अर्को पनि कारण के छ भने यो मलक्का स्ट्रेटको आफ्नो सबैभन्दा कमजोर कडीलाई चाहिँ डिफेन्स गर्नको लागि र त्यस सम्बन्धित नीति निर्माण गर्नको लागि चीनले तिनवटा कुरा गरिआएको छ। एउटा दक्षिण चीन सागरको स्पार्टली आर्किपेलागो छन्, जो द्वीप समूह छ, स्पार्टली द्वीप समूह, त्यो चाहिँ मेरो चाहिँ सार्वभौमिकता अन्तर्गत पर्छ, मेरो भौगोलिक सीमा अन्तर्गतै पर्छ भनेर चीनले दाबी गरिरहेको अवस्था, जसमा फिलिपिन्स, इन्डोनेसिया, मलेसिया र भियतनाम सबैले सामूहिक रूपले त्यो कुरालाई अस्वीकार गरेको अवस्था छ। त्यहाँबाट किनभने दक्षिण चीन सागरबाटै मलक्का स्ट्रेट त सुरु हुन्छ, त दक्षिण चीन सागरमा आफ्नो मिलिटरी जमावडा भयो भने यतापट्टिको जुन अन्डमान द्वीप समूहमा भारतको जमावडा भए जस्तै अर्को इन्ट्री पोइन्टमा चाइनाको मिलिटरी जमावडा हुनेछ, जुन कुरो चाइनाले गर्न सकिरहेको छैन। र त्यसका लागि अमेरिकाले पनि त्यो कुरामा भयङ्कर ठुलो विरोध गरेका छ, जापानले विरोध गरेका छ, ताइवानले विरोध गरेका छ र त्यो सँगसँगै भारत पनि उभिएको छ त्यो मामलामा। दोस्रो, उसले लामो समयदेखि के कुरो गरेका थियो भने जुन अन्डमान सागर छ, अन्डमान सागर चाहिँ त्यहाँ इस्थुमस छ, क्राको इस्थुमस भन्छ। इस्थुमस भने के हो भन्नुहुन्छ भने यो जोग्राफिकल टर्मिनोलोजी हो। दुईटा भूखण्डहरूलाई एउटा भूखण्डले जोड्छ र त्यसको दुईतिर सागर हुन्छ भने त्यस्तो भूखण्डलाई चाहिँ इस्थुमस भन्छ। जसरी पानामा र कोस्टारिका छन् नि त, उत्तर अमेरिका र दक्षिण अमेरिकालाई जोड्ने, त्यो संसारको सबैभन्दा प्रसिद्ध इस्थुमस हो। त्यस्तै यो पनि क्रा इस्थुमस छ, जसलाई चाहिँ जहाँ चाहिँ थाइल्यान्डको फुकेत क्षेत्र पर्दछ, त्यो क्षेत्रमा अन्डमान सागर चाहिँ बर्मा र थाइल्यान्डको बोर्डर भएर गल्फ जस्तो खाडी जस्तो भएर एकदम भित्र पस्छ, क्राबुडी भन्छ त्यसलाई। अनि त्यो भित्र पसेर पूर्वतिर फेरि अर्को भँगालो भित्र पस्छ, त्यहाँ चाहिँ ठुल्ठुला जहाज पनि लान सकिन्छ। यदि त्यो भँगालोलाई नहर बनाएर अर्को टाको भन्ने नदी छ जो चाहिँ श्यामाको खाडी उता गल्फ अफ थाइल्यान्डमा खस्छ, चुम्पन क्षेत्र भन्छ त्यसलाई, ती दुईटालाई जोडिदिने हो भने त्यो मलक्का स्ट्रेटलाई बाइपास गरेर माथिबाट एकैचोटि श्यामाको खाडीबाट दक्षिण चीन सागरबाट जहाज लान सकिन्छ। अनि त्यहाँ श्यामाको खाडीमा बस्ने बित्तिकै चाहिँ कम्बोडिया आइपुग्छ, हेर्नुहोस्, त्यहाँ थाइल्यान्ड क्रस गर्ने बित्तिकै कम्बोडियासित धेरै राम्रो चीनको सम्बन्ध र एक किसिममा कम्बोडियाको राजतन्त्रको पुनर्स्थापना, अहिलेका हुनसेन र राजतन्त्रको बीचमा सारा समायोजन गरिदिने काम नै, सन्धि सम्झौता गराइदिने काम नै चाइनाले गरेको, चाइनाले ल्याजनिङ गरे हो। त्यो कुरामा उसको लामो कुरादेखि माग थियो। बर्मा त पहिले लगभग लगभग त्यसमा सहमतै थियो, तर अहिले बर्मामा पनि रेजिम चेन्ज भएपछि बर्माको पनि अलिकति स्ट्यान्ड परिवर्तन भएको छ। र इन्डियाको हकमा कस्तो छ भने इन्डो चाइनाका सबै मुलुकसित चीनको भन्दा चाहिँ भारतको सघन सम्बन्ध छ। अनि मलक्का स्टेट होस् कि यो चाहिँ त क्राइस्तुमसको क्यानल होस्, दुइटैमा भारतले चाहिँ नै त बढी भूमिका खेल्न सक्छ। अनि त्यसलाई काउन्टर गर्न ती दुइटै उसका पोलिसीहरू असफल भए। तेस्रो उसको पोलिसी के थियो भने मिलिटरी पोलिसी थियो स्ट्रिङ अफ पर्ल, मोतीमालाको नीति। त्यसमा चाहिँ स्पार्टली आर्किपेलागो, स्पार्टली द्वीप समूहमा पनि सेना राख्ने। त्यस पछाडि कम्बोडिया त उसको चाहिँ राम्रै सम्बन्ध भएको राष्ट्र भइहाल्यो। त्यहाँबाट यता आएपछि अन्डमान द्वीप मासतिरपट्टि अन्डमान सागरमै बर्माको चाहिँ कोको द्वीप भन्ने छ। कोको द्वीपमा सैनिक अखाडा चाहिँ खोल्नका लागि कोको द्वीपमा एयरपोर्ट बनाउने हो भने सबै कामहरू लगभग भएको थियो। त्यतिखेर बर्मामा रेजिम चेन्ज भयो, त्यो पनि स्थगित भयो। त्यस पछाडि चिट्टागाउँको जुन बन्दरगाह छ त्यसलाई पनि रणनीतिक रूपले प्रयोग गर्ने। चिट्टागाउँ पछाडि अहिले श्रीलङ्काको हेभेन्टोटा बन्दरगाहलाई प्रयोग गर्ने, त्यस पछाडि पाकिस्तानको गदर बन्दरगाहलाई प्रयोग गर्ने। यसरी चाहिँ यो तेलको रुटमा आफ्नो मिलिटरी डिप्लोय गर्न चाहिँ मतलब चाइनाको स्ट्रिङ अफ पर्ल पोलिसी छ, गुगल गरेर कसैले पनि हेरे हुन्छ। त्यो पोलिसी पनि के हो भने स्पार्टली आइल्यान्डबाट पनि फेल हुँदै गयो, अब कोको आइल्यान्डबाट पनि फेल भयो। अहिले आएर जब राजापाक्सेको सरकार गएर नयाँ सरकार आयो श्रीलङ्कामा, उसले एउटा के प्रश्न उठायो भन्नुहुन्छ भने माटाला एयरपोर्ट र हेभेन्टोटा बन्दरगाह बनाउँदाखेरि हामीहरूले 8 अरब चाहिँ डलरको ऋणमा सरकार जमानत बस्यो, न माटाला एयरपोर्ट चल्छ वर्षको 20,000 पनि यात्रु आउँदैनन्, न त चाहिँ त्यो हेभेन्टोटा बन्दरगाहकै कुनै महत्त्व आयो भनेर उसले चाहिँ त्यसमा चीनको त्यो ऋण, आफूले ऋण बोक्नु परेकोमा एउटा प्रतिक्रिया आयो सरकारको, र त्यसलाई पनि रणनीतिक रूपमा प्रयोग गर्ने अथवा सामरिक रूपमा प्रयोग गर्ने जुन चीनको लक्ष्य बिस्तारै पछाडि पर्दै गयो। अब एउटा गदरमा बन्दरगाह पाकिस्तानको मात्रै रह्यो, त्यहाँ पनि अहिले समस्या कतार समस्याबाट के हो भने पाकिस्तान र इरान एकअर्काका विरुद्धमा उभिएका छन्। त्यो अवस्थामा अब पाकिस्तानसित सम्बन्ध विस्तार गर्ने बित्तिकै इरानसित र कतारसित सम्बन्ध बिग्रेला भन्ने डर, अब दुइटैले हाँसेर मात्रै अब चाहिँ त पार नपाउने स्थिति निर्माण भइसक्यो। र यसरी चीन जुन चाहिँ आफ्नो लक्षित नीतिमा जुन चीनलाई अप्ठ्यारो पर्दै गयो, त्यो अप्ठ्यारोलाई भारतले खुकुलो बनाइदिनका लागि भारतको पहल भएन। त्यो पहल नभएपछि भारतको सबभन्दा कमजोर कडीमा स्वाभाविक रूपले चीनले रणनीतिक र सामरिक दबाब सुरु गर्यो। यसको चाहिँ त मलक्का स्टेटसितको कनेक्सन चाहिँ यो हो। अब तपाईँलाई स्वाभाविक रूपमा तपाईँको प्रश्न उठ्न सक्छ, यहुदी कनेक्सन के हो? यहुदी र अमेरिका, खास गरी ब्रिटेन कनेक्सन, यो चाहिँ धेरै लामो इतिहासबाट सुरु हुन्छ। आज चाहिँ रुथचाइल्डको नाम सुन्नु भएको छ कि छैन? यो संसारको एउटा डार्क रिजाइमको सबैभन्दा महत्त्वपूर्ण परिवार हो। संसारका ब्याङ्क र ब्याङ्किङ नीतिहरू यिनीहरूले नियन्त्रण गर्छन्। अमेरिकाको फेडरल ब्याङ्कमै 58% सेयर यिनीहरूको छ। र अहिले पनि संसारका अरबपति चाहिँ छन् जुन फोर्सले निकाल्छ नि, त्यसको लिस्ट हेर्नुभयो भने रुथचाइल्ड फ्यामिलीको त त्यहाँ कोही पनि निकाल्दैन। यद्यपि त्यो चाहिँ एकदमै ठुलो फ्यामिली हो, ती अरबपतिभन्दा पनि माथिको त्यो ट्रिलियनरलाई के भन्नुहोस्, ट्रिलियनरपति तिनीहरू चाहिँ हुन्, ट्रिलियनपतिहरू हुन्। ती अरबपतिमा हेर्नुहोस्, बिल गेट्स भन्नुहुन्छ कि मार्क जुकरबर्ग भन्नुहुन्छ कि जर्ज सोरस भन्नुहुन्छ कि माइकेल डेल भन्नुहुन्छ कि वारेन बफेट भन्नुहुन्छ कि माइकेल ब्लुमबर्ग भन्नुहुन्छ कि सबै ज्युज एलाइट। र उनीहरूको ग्लोबल पोलिसी पहिलो विश्वयुद्धभन्दा अगाडिदेखि के देखिन्छ भने संसारभरिमा कम्युनिस्ट, सोसलिस्ट, नियो लिबरल र क्रिस्चियन फेथहरूमा मध्येमा एभेन्जेलिस्टहरूलाई अथवा प्रोटेस्टेन्टहरूलाई बढी विश्वास गर्ने र तिनीहरूसित सहकार्य गर्ने, संसारमा अरू धर्म मान्नेहरूलाई चाहिँ भर्सक एथेइस्ट बनाउने, धर्मविहीन बनाउने या त धर्मप्रति कम आस्था भएको बनाउने, लिबरल बनाउने, आफू चाहिँ जहिले पनि कट्टरवादी भएर बस्ने नीति रहन्छ। उनीहरूको सम्पूर्ण व्यापारिक र आर्थिक प्रभाव यसप्रति केन्द्रित देखिन्छ। र अहिलेको जिउ जुन यहुदी लबी छ संसारको, त्यो यहुदी लबीलाई पटक्कै मन नपरेको राजनेतामध्ये एकजना नरेन्द्र मोदी हुन्। नरेन्द्र मोदी यहुदीको चाहिँ त्यो घनचक्करमा र यो अन्तर्राष्ट्रिय जुन पश्चिमाहरू ब्रिटिस र अमेरिकन सरकार त त्यो यहुदीको क्रिस्चियन सरकार हुन्। त्यो फर्स्ट ग्रेट वारमै रुथचाइल्डले भनेको छ, युद्ध गर्न पैसा चाहिन्छ, पैसा मसँग छ, मैले जे भन्छ त्यो ब्रिटिस चाहिँ क्राउनले मान्छ भनेर त्यतिखेरै भनेको कुरा हो। अहिले पनि उनीहरूको चाहिँ अब अमेरिकाको फेडरल ब्याङ्कमै 58% सेयर छ त्यो परिवारको। र अमेरिकाको मौद्रिक नीति र ब्याङ्किङ नीतिमा यिनीहरूको हेजेमोनीलाई समाप्त पार्छु भन्ने पहल गर्ने बित्तिकै अमेरिकाको इतिहासमै एकपटक मात्रै चुनाव जितेका केथोलिक राष्ट्रपति केनेडीको हालत के भयो सबैलाई थाहा छ। भर्खर मात्रै डेभिड रकफेलरको बायोग्राफी आएको छ, त्यो पढ्नुभयो भने पनि त्यसले प्रश्न पार्छ यिनीहरू डार्क रिजिम कसरी चलाइरहेका छन् भन्ने कुरा। अनि त्यतिखेरैदेखि उनीहरूले के गरे भन्नुहुन्छ भने रुसको जुन राजा त जार निकोलस थिए नि त, ऊ चाहिँ एन्टिसेमेटिक थिए। एन्टिसेमेटिक भनेको यहुदी विरोधी, कि अर्थोडक्स क्रिस्चियन हौ नभए मारिदिन्छु भन्थे। ऊ हिटलर जस्तै चर्को थिए उनी। हिटलर पनि त एन्टिसेमेटिक हुन् नि त। उनलाई समाप्त पार्नलाई त्यहाँको क्रान्तिकारितालाई बढावा दिने एकजना चाहिँ लेनिन जिउ थिए, यहुदी थिए। उनलाई चाहिँ सारा फन्डिङ र सारा चाहिँ मतलब प्रमोसन उनको चाहिँ रुथचाइल्ड परिवारबाट भयो। र उनको उत्तराधिकारीको रूपमा पनि जर्जियन यहुदी स्टालिनलाई स्थापित गरिदियो। स्टालिनको त नामै जुडासभिल्ली भन्ने थियो। जर्जियन भाषामा जुडासभिल्ली भनेको जुडाको छोरा, सन अफ जुडा, ऊ त यहुदी थिए। उनलाई अगाडि ल्याइयो र युएसएसआर बनाएर, सोभियत सङ्घ बनाएर यस्तो अवस्था निर्माण गर्यो कि कहिल्यै त्यो अर्थोडक्स मेजोरिटी भएको रसियनहरूको चाहिँ शासनै नचल्ने स्थिति बनाइयो। 30-31 वर्ष कति त स्टालिनले चलाए। त्यस पछाडि अनि युक्रेनियन प्रोटेस्टेन्ट ल्याएर चाहिँ नि ब्रेजनेभलाई चलाउन दियो। बिचमा अलिकति ख्रुश्चोभले चलाए, उनी आफै पनि साह्रै एथेइस्ट र सबै चर्चहरूलाई बन्द गराउने काम माओको सांस्कृतिक क्रान्ति त उसैबाट बरो गरे हो नि त, ख्रुश्चोभको चाहिँ मतलब उसबाट। त्यस्तो मान्छेहरूलाई मात्रै प्रमोट गरियो र सोसलिस्टहरू, एथेइस्टहरू सबैलाई चाहिँ उनीहरूको समर्थन रहन्छ जहिले तहिले। र त्यतिखेर स्टालिनको पालामा माओको लङ मार्चमा पनि काहीँ न काहीँ यहुदीहरूको पैसा संलग्न छ भनेर धेरै ठाउँ पढ्न पाइन्छ। यो बहुतै महत्त्वपूर्ण हो। र अहिले आएर त चीन त एथेइस्ट राष्ट्र त हो, त्यसकारण उनीहरूले स्वाभाविक रूपमा चीनको सत्तालाई नरेन्द्र मोदी जस्तो एउटा सांस्कृतिक राष्ट्रवादीलाई दबावमा ल्याएर अब आउने निर्वाचनमा हराउनका लागि हरेक माखे साङ्लोमा पार्नका लागि कुनै न कुनै रणनीति त तयार गर्छन्। र त्यसमा एउटा महत्त्वपूर्ण के छ भने चीन पनि अब सी जिनपिङ पनि बाध्यात्मक स्थितिमा छन् अहिले। संसारमा सबैभन्दा धेरै डलर भएको देश चीन। डलर सम्बन्धी मौद्रिक नीति निर्धारण गर्ने अन्तिम अथोरिटी भनेको फेडरल ब्याङ्क अमेरिकाको। फेडरल ब्याङ्कको 58% सेयर रुथचाइल्ड। आज डलरको मूल्य तथा भएर डलरको विश्वसनीयता गडबडायो भने चीन कहाँ पुग्छ? त्यति कुरा त चाइनिज इकोनोमिस्ट र प्लानरहरूलाई थाहा छ नि त। प्रेसर यसरी पनि लागेको छ।
र एकैचोटि सत्तामा आउँदा सी जिनपिङले जुन नीति अवलम्बन गरेका थिए, मेरो दक्षिण एसिया नीति भने चाहिँ भारत प्लस वान, चीन प्लस भारत प्लस वान हुन्छ भन्ने, त्यो आज यो तानातानीमा उहाँको नीति पनि नरेन्द्र मोदीको त भारत र को त नरेन्द्र मोदीले अख्तियार गरेको नेपाल र चीन नीति त फेल भयो नै उहिले नै। आज सी जिनपिङको पनि भारत नीति फेल भएर यो तानातानी र तनावको स्थिति निर्माण भएको छ र यो काहीँ न काहीँ यहुदी कनेक्सन छ। एकातिर एउटाले यसरी अगाडि बढाउने, अर्कोतिर के छ भन्नुहुन्छ भने जर्ज सोरसले नेपालमा भूमिका खेलेर आइएनजिओ, ट्रेस फाउन्डेसन इत्यादिहरूबाट चाहिँ फ्री तिब्बत मुभमेन्टलाई अगाडि बढाउने, यताबाट एउटा यहुदीको प्रेसर, ब्याङ्कबाट अर्को यहुदीको प्रेसर। यो प्रेसरमा चाइना पनि यो डार्क रिजमको रस्साकसीमा सी जिनपिङ पनि फसेको विश्लेषण मेरो छ।
अनि यस्तो स्थितिमा हाम्रो मुलुकको भूमिका चाहिँ के हुन्छ, पक्ष विपक्ष?
होइन, अब यसमा तपाईँले अब पक्ष विपक्षको विश्लेषण गर्नुभन्दा पनि अब नेपालको स्थितिलाई मूल्याङ्कन गर्नुभन्दा अथवा त्यसको बारेमा विश्लेषण गर्नुभन्दा पहिले तपाईँले यो अहिलेको रस्साकसी र यो तनावसँगको पानी कनेक्सन पनि बुझ्न जरुरी छ। अब अर्को स्थिति के पनि हुनसक्छ भने यी सारा मैले सम्भावना विश्लेषण गरेको छु है, कुनै कुरा पनि किटान गरेको छैन। एउटा कुरा त अवश्य हो कि मलक्का स्टेटमा चीनलाई अप्ठ्यारो परेको छ पहिलेदेखि नै, यो जगजाहेर छ। अब यो यहुदी कनेक्सनको पनि मैले कुरा गरेँ अहिले। अब त्यो पानी कनेक्सनको कुरा गर्छु। पानी कनेक्सनको पनि पहिलेदेखि यो कचपच चलिरहेकै हो। चीन के चाहन्छ भन्नुहुन्छ भने जुन यार्लुङ स्याम्पू ब्रह्मपुत्र नदीमा को लगभग लगभग 28, 29, 30% जति पानी चाहिँ यार्लुङ स्याम्पूबाट आउँछ। त्यो त मानसरोवरबाट पुरै तिब्बत, हिमालयको उत्तरतिर तिब्बतकोमा बग्दै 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 गएर अरुणाचलमा तिब्बत र अरुणाचल भारतको सीमामा नाम्चा बरुवाबाट स्वाट्टै कुण्डली मारेर चाहिँ अरुणाचल प्रदेशमा छिर्छ। त्यो कुण्डली मार्नुभन्दा अलिकति मासतिर तिब्बतको क्षेत्रमा त्यो नाम्चा बरुवा र मेतकको बिचमा त्यो चाहिँ अन्तर्राष्ट्रिय युनेस्कोले अन्तर्राष्ट्रिय हेरिटेजमा पनि राखेको छ यसलाई, ग्रेट क्यानियन भन्छ। त्यो यति गहिरो हुन्छ कि ब्रह्मपुत्र नटिकल चाहिँ 50 किलोमिटरको नटिकल डिस्टेन्समा 300 किलोमिटर घुमेर आउँछ र लगभग लगभग 2900को हाइटबाट एकैचोटि 800-900को हाइटमा देखा पर्छ। त्यहाँ यति गहिरेर बग्या हुन्छ कि धेरै अनुसन्धानकर्ताहरू पनि भएका छन् र त्यो धेरै ठुलो गल्छी छ। त्यो गल्छीमा उसले 38,000 मेगावाटको संसारमै अध्ययन भएको दोस्रो ठुलो विद्युत परियोजना र जलाशय बनाउन चाहन्छ र त्यहाँ पानी मार्फत भारत र बङ्गलादेश, नेपाल, भुटान चारैवटा देशमा एक किसिमको पानी दबाव निर्माण होस् भन्ने चीनको रणनीति, पानी रणनीति अगाडि बढेको देखिन्छ। त्यसमा सबभन्दा भोकल्ली चाहिँ भारत र बङ्गलादेशले त्यो कुरालाई अस्वीकार गर्दै आएका छन्, तल्लो तटीय राष्ट्रका रूपमा, तल्लो तटीय राष्ट्रको अधिकारका रूपमा। यसमा अब भारत चाहिँ के चाहन्छ भन्नुहुन्छ भने ठिकै हो, चीन त्यो चाहन्छ र चीन जो चाहन्छ भारत र बङ्गलादेश त्यो चाहँदैनन्। अब भारत के चाहन्छ भने नेपालमा कोशी उच्च बाँध बन्न नेपालसित कुरो मिले पनि नमिले पनि बङ्गलादेश चाहिँ जहाँबाट बङ्गलादेशमा जहाँबाट ब्रह्मपुत्र छिर्छ नि त्यो ठाउँभन्दा अलिकति मासतिर आसामको जोगी घोप्पा भन्ने ठाउँ पर्छ। त्यो जोगी घोप्पामा बाँध बनाएर जोगी घोप्पाबाट एउटा ठुलो नहर बनाएर ब्रह्मपुत्रको अतिरिक्त पानी चाहिँ उसले फरक्कामा, ठ्याक्कै यो चिकन नेक भने नि, चिकन नेक हुँदै नहर बनाएर फरक्कामा लिएर आउन चाहन्छ। त्यसलाई भन्छ ब्रह्मपुत्र गङ्गा लिङ्क क्यानल। त्यसो गर्दा के हुन्छ भन्नुहुन्छ भने भारतका पानी जहाजहरू चाहिँ र नेभी जलसेना चाहिँ त्यो नहरै नहर ब्रह्मपुत्र भएर ठ्याक्कै अरुणाचल प्रदेशको पासीघाट अथवा चाहिँ त सदियासम्म पुग्न सक्छ, डिब्रुगढसम्म पुग्न सक्छ। भारतको चाहिँ त्यहाँ सैनिक औकात बढ्दछ, रणनैतिक रूपले आफ्नो कमजोर कडीमा ऊ शक्तिशाली हुन्छ। त्यसरी नहर बनाऊ भने भुटानको फाइदा के भने कलकत्ताको बन्दरगाह भुटानले जलपाइगुडीमा पाउँछ, भुटानदेखि तलतिर त हो नि जलपाइगुडी त, अथवा जोगीघोप्पामा पाउँछ। यो चाहिँ भुटानको पनि इन्ट्रेस्ट छ। बङ्गलादेश यसमा खास चुप्प लागेर बसेको छ र बङ्गलादेशको चाहिँ इन्ट्रेस्ट के छ पानीमा भन्नुहुन्छ भने नेपालमा र नेपाल भारत सीमा क्षेत्रमा ठुल्ठुला 7-8 वटा जलाशय बनाउनु पर्छ र गङ्गाको पानी चाहिँ बर्खामा नियन्त्रित हुनु पर्यो बाढी र हिउँदमा चाहिँ बहाव बढ्नु पर्यो भनेर ऊ चाहिँ कोशी उच्च बाँध, कर्णाली चिसापानी, महाकाली पञ्चेश्वर, सप्तगण्डकी, यही बुढी गण्डकी लगायतका 7-8 वटा बाँध चाहिँ नि बन्नुपर्छ भन्ने चाहिँ बङ्गलादेशको सन् 72देखिको अडान रहिआएको छ। बङ्गलादेश चाहिँ त त्यो ब्रह्मपुत्रको पानी यता फिराउने हो भने यहाँ माथि पनि बाँध बन्नुपर्छ भन्ने बङ्गलादेशको अडान देखिन्छ। अनि नेपालले के गर्ने भने हामी अलवेज कन्फ्युज छौँ। त्यसकारण यो जुन पानीको कन्फ्लिक्ट छ, यो पानीको कन्फ्लिक्टमा तिमीले ब्रह्मपुत्रको पानी डाइभर्ट गर्छौ भने मसित माथि यार्लुङ स्याम्पो ग्रेट क्यानियनको जलाशयको बारेमा सम्झौता गर्नु पर्यो। मैले त्यहाँ जलाशय बनाउन पाउँदैन भने तिमीले पनि ब्रह्मपुत्र गङ्गा लिङ्क क्यानल बनाउन पाउँदैनौ भन्ने आशयमा चाइना भएको हो कि भन्ने विश्लेषण छ। यो पानीको टकराव हो।
यो डोकलाम सडकलाई हामीले यही समयमा बुझ्ने हो।
यसरी पनि जोड्नुपर्छ डोकलामबाट प्रेसर, किन प्रेसर दिने भने त चाइनाले कहाँ हो त, कि काश्मीरमा प्रेसर दिने हो कहाँ, कि चिकन नेकमा प्रेसर दिने त हो नि, अरू ठाउँ कहाँ प्रेसर दिने? अर्को प्रेसर दिने भनेको अन्तर्राष्ट्रिय रूपमा चाहिँ एनएसजीको सदस्यता भारतलाई नदिनका लागि प्रेसर दिइराखेकै छ, होइन? अरू पनि त्यस्ता प्रेसर दिइराखेका छ। भारतलाई यो दबाबमा त राखेकै देखिन्छ चाइनाले पनि। अब रह्यो नेपालले के गर्ने?
सर, यसमा योभन्दा अगाडि, नेपालको भन्दा अगाडि अब यो द्वन्द्व चाहिँ कति अगाडि जाला जस्तो देखिन्छ, यो चीन र भारतको द्वन्द्व चाहिँ?
मैले अघि भनिसकेँ नि, अमेरिका र यहुदी लबी जो छ त्यो लबीले युद्ध नै स्पोन्सर गर्न चाहेको हो र युद्धको व्यापारै गर्न चाहेको हो कि यो तनातनीमा यिनीहरूलाई इङ्गेज गराएर मात्रै आफ्नो स्वार्थ सिद्धि हुने र आफ्नो बार्गेनिङ अगाडि बढाउन सक्ने अवस्था निर्माण गर्न खोजेको हो, त त्यो कुरालाई म यकिन भन्न सक्दिनँ। तर अमेरिका र यहुदी लबीले नचाहेसम्म युद्ध चाहिँ हुँदैन।
समाधानको लागि यो चीन र भारत आफै अगाडि बढ्ने सम्भावना चाहिँ देखिन्छ कि देखिँदैन?
त्यो कोसिस त पक्कै पनि त क्वाइट डिप्लोमेसी अन्तर्गत भइरहेको हुनुपर्छ।
जस्तो कि भोलि त्यो प्रधानमन्त्रीको राष्ट्रिय सुरक्षा सल्लाहकार आफै भोलि उता चाइना जाँदैछ, कुरा गर्नु।
त्यो भइरहेको हुन्छ। जब यत्रो तनाव चाहिँ सतहमा आइसक्यो र यत्रो मिडियाबाजी भइसक्यो भने यसमा चाहिँ अन्डर करेन्ट कुराहरू पनि अथवा क्वाइट डिप्लोमेसी अन्तर्गतका क्रियाशीलता पनि यथेष्टै भइरहेका हुनुपर्छ नि। किन क्वाइट डिप्लोमेसीका कुराहरू त सबै चाहिँ सतहमा आउन्नन् नि।
यदि द्वन्द्व नै भएको अवस्थामा जुन यो चीन र भारतको सैनिक क्षमता भनौँ न, द्वन्द्व भएको अवस्थामा कस्तो देखिन्छ यो?
अनि त्यो त अब सैनिक चाहिँ हामीहरूले उसित ट्याङ्क कति छन्, फाइटर कति छ, अर्को मिलिटरी लजिस्टिक्स या चाहिँ मतलब इन्फ्रास्ट्रक्चर कस्तो छ, होइन, अनि चाहिँ युद्धपोतहरू कति छन्, कस्ता कस्ता फाइटर जहाजहरू छन्, कस्ता कस्ता मिसाइल छन्, कस्ता कस्ता ब्यालिस्टिक मिसाइल छन्, कस्ता कस्ता एन्टी मिसाइलहरू छन्, त्यो सबै कुरा र अन्तर्राष्ट्रिय मोर्चाबन्दी कस्तो छ, यी सबै कुरालाई विश्लेषण गर्नुपर्छ। यी सबैलाई विश्लेषण गर्दाखेरि मिलिटरी क्षमता, इनल्यान्ड मिलिटरी क्षमताको मात्रै कुरा गर्ने हो भने चीन तेस्रो शक्तिशाली राष्ट्र हो, अमेरिका रुस पछाडि चीन आउँछ, चौथोमा भारत आउँछ। त्यो चीन स्वाभाविक रूपले शक्तिशाली छ नै। तर अन्तर्राष्ट्रिय गुटबन्दीको कुरा गर्ने हो भने दक्षिण कोरिया, जापान, ताइवान, इन्डोनेसिया र हिन्द चीनका राष्ट्रहरू चाहिँ चीनसँग भन्दा भारतसँग नजिक देखिन्छन्। अनि भारतले चाहिँ उताबाट चाहिँ बढी दबाब चीनमाथि निर्माण गर्न सक्छ। भारतमाथि चीनको पक्षबाट दबाब निर्माण गर्ने पाकिस्तानभन्दा अर्को राष्ट्र देखिएको छैन र हारीजिती नेपाल अलिअलि देखिएको छ चीनको पक्षमा दबाब निर्माण गर्ने। युरोपेली राष्ट्रहरू त उनीहरू त अहिले मजारीको रूपमा देखिरहेका छन् नि त। जसरी पनि उनीहरूको एउटा लक्ष्य त स्पष्ट देखिन्छ, मोदीलाई कसरी हराउने 19को चुनाव। मोदीलाई कसरी
रुसले पनि साथ दिएला जस्तो देखिन्छ नि चाइनालाई। फेरि
रुसले चाइनालाई हेर्नुहोस्, अन्तिममा रुसको चाहिँ के छ भने अहिलेका जुन पुटिन छ नि त, उनलाई कसै कसैले जार पुटिन पनि भन्छन्। त्यसको कारण के हो भन्नुहुन्छ भने सेन्ट पिटर्सबर्गको अर्थोडक्स क्याथेड्रल छ, त्यो क्याथेड्रलमा चाहिँ जार मात्रै बस्ने एउटा आसन थियो। त्यो आसनमा अहिलेसम्म कोही बसेको थिएन, यसपालि अलिक अगाडि पुटिन बसे अरे क्या, अनि उनलाई जार पुटिन पनि भनिन्छ। उनी चाहिँ त अर्थोडक्स क्रिस्चियन हुन् र पुटिन यो जुन लबी छ नि, उनलाई भ्याटिकन लबीले त काहीँ न काहीँबाट उनलाई एडजस्ट गराउन सक्ला, तर यहुदी लबीको चाहिँ उनी विरोधी हुन् अन्तर्राष्ट्रिय रूपमै। त्यसकारण यहुदी लबीको कनेक्सनबाट भारतमाथि चीनको दबाब भयो भने चाहिँ रुस चीनैसँग बस्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, त्यति सहज छैन। किन पाकिस्तान र इरानमा रोज्नु पर्यो भने रुसले इरानलाई नै रोज्छ, भारतले पनि इरानलाई नै रोज्छ, पाकिस्तानलाई रोज्ने कुरो आएन। त्यहाँ पनि एउटा क्षेत्रीय मुद्दाहरू छन्। अनि यसरी अन्तर्राष्ट्रिय गुटबन्दीमा चाहिँ र अन्तर्राष्ट्रिय रूपमा दबाब दिन चाहिँ नि भारत पनि एउटा ठुलै गुट निर्माण गरेर बसेको देखिन्छ। अब नरेन्द्र मोदीसँग के भने जापानिजहरू, दक्षिण कोरियाको त छैन, हिन्द चीनका राष्ट्र इन्डोनेसिया र जापानिजहरू चाहिँ नरेन्द्र मोदीसित राम्रै सम्बन्ध राखेको देखिन्छ। पश्चिमाहरूले जसरी घेरेका छन् नरेन्द्र मोदीलाई त्यसरी देखिन्न। यो दबाब त नरेन्द्र मोदीले अत्याधिकै चाहिँ महसुस गरेका छन्। त्यसैले इतिहासमा पहिलोचोटि उनी चाहिँ भारतको प्रधानमन्त्रीको रूपमा इजरायल गए नि त। यहुदी लबीको दबाबलाई न्युट्रलाइज गर्न सकिन्छ कि भन्ने यात्रामा उद्देश्यमा केन्द्रित थियो होला त थिएन त्यो यात्रा भन्ने पनि मलाई चाहिँ नि मेरो चाहिँ विश्लेषण छ त्यसमा।
अब हामीले जुन छिमेकी भएको नाताले हाम्रो देशले चाहिँ खेल्नुपर्ने भूमिका चाहिँ के हुन्छ?
अब हाम्रो देशले भूमिका खेल्दा खेल्दै बीपी कोइरालाको 17 जस्तो पनि हुनु भएन। भारत र चीन द्वन्द्व थिए, द्वन्द्वरत थिए, द्वन्द्वरथमा यी दुइटैको पक्षमा लाग्न सकिन्न, त्यसकारण म त अमेरिकाको रणनीतिक साझेदार पो भएँ भनेर उता इजरायलसित दौते सम्बन्ध गरेर दुइटैलाई सन्देश दिएपछि आफै सत्ताबाट बाहिरिनु पर्यो। त्यो पनि बुद्धिमानी त भएन। हेर्नुहोस्, यो स्थिति हामीहरूले पनि यो संविधान निर्माण र त्योभन्दा अगाडि पश्चिमाहरूलाई जुन औकातको चाहिँ मतलब यहाँ खेलो फड्को गर्ने सुविधा हामीहरूले दियौँ, त्यसको पनि परिणति हो। हेर्नुहोस्, मोदी र चाइना दुइटैलाई नेपालले घेर्ने र यहाँ बसेर यी सारा किसिमका रणनीति र कार्यक्रम गर्नका लागि हामीहरूले पश्चिमाहरूलाई र त्यो यहुदी लबीहरूलाई फेसिलिटेट गरेकै हो। त्यो संविधान निर्माणमा होस् कि त्यहाँभन्दा अगाडिको अवस्थामा होस्। नेपालमा पनि अहिले चाहिँ कम्युनिस्ट पार्टीहरूको जबरजस्त वर्चस्व निर्माण भएर गएको छ। कम्युनिस्ट, सोसलिस्ट र एथेइस्टहरू त स्वाभाविक रूपले चाहिँ यहुदीहरूका वर्किङ पार्टनर हुन्छन् नै, एभेन्जेलिस्टहरूका पनि वर्किङ पार्टनर छन् नै। यो कुरो मैले धेरैचोटि बोलिसकेको छु। त्यसकारण उनीहरूको यहाँ खास पहुँच छ। उनीहरूले जे भन्छन् उनीहरूको कोरियोग्राफी अनुसार यिनीहरू त नाच्ने नै वाला छन्। त्यहीबाट अस्ति प्रदीप गिरीको चाहिँ मणिशङ्कर अय्यरको एउटा लेख आएको थियो। प्रदीप गिरीजी जस्तो प्रबुद्ध मान्छेले के भन्नुभयो भने भारतको पनि एउटा चाहिँ हस्तक्षेपकारी र एउटा चाहिँ कारगर भूमिका हुनुपर्छ भनेर मणिशङ्कर अय्यरलाई चाहिँ भन्नुभयो उहाँले। तर उहाँले पनि चाहिँ कहिल्यै अथवा बीजेपी अथवा सङ्घ परिवारको मान्छेलाई त यो कुरो भन्नुहुन्न, फेरि बुझ्नु पऱ्यो नि त। प्रदीप गिरीजी अब आग्रहवश अथवा आफ्नो पहिलेको पोजिसनलाई डिफेन्ड गर्ने के कारणले प्रदीप गिरीजी पनि चाहिँ यो कुरामा फसिराख्नु भएको छ वा बसिराख्नु भएको छ मलाई थाहा छैन। उहाँलाई त म उच्च सम्मान गर्छु, एक किसिमले मेरो गुरु पनि हो उहाँ। त्यो त नेपालमा छ। त्यसकारण यो नेपालमा प्रभुत्व भएको जुन सांस्कृतिक अतिक्रमणकारी र यहुदी लबीको जुन प्रभुत्व छ, त्यो प्रभुत्वले नेपालको सरकार र नेपालको जनमतलाई कता ड्राइभ गर्छ हेर्न बाँकी छ। तर अहिलेको गेस्चर चाहिँ के देखिन्छ भने नेपालको सरकारलाई हिन्दुस्तानतिर ड्राइभ गर्ने र पब्लिकलाई एन्टी इन्डियनतिर लाने गरेको प्रचार साम्राज्य, आइएनजिओ साम्राज्य र चाहिँ आफ्ना मुखबिरहरूलाई अगाडि लिएर आएर त्यो पोलिसी अगाडि बढेको हो कि भन्ने देखिन्छ।
यो चाहिँ नेपाल र नेपाली जनताको लागि कतिको ठिक बेठिक के लाग्छ हजुरलाई?
यो त एकदम बेठिक हो। मैले त पहिले भनेको छु, हामीले त दुई तहको विदेश नीति लिनुपर्छ भनेर मैले धेरै पहिलेदेखि वकालत गर्दै आएको छु, 12-15 वर्षदेखि। पश्चिमाहरूलाई त्यत्रो ठुलो बर्थ नदिउँ, चीन र भारत केन्द्रित हाम्रो विदेश नीति लिउँ र चीन र भारतको रणनीतिक र चाहिँ चाखसित चाहिँ कन्ट्राडिक्ट गर्ने गरी विश्व सम्बन्ध हामीहरूलाई विस्तार नगरौँ भन्ने मेरो त सज्जन आशय नै आएको हो। तर यहाँ त मास मेनिया छ, पाकिस्तानसित मिल्नुपर्छ, अलकायदासित मिल्नुपर्छ, मुजाहिदसित मिल्नुपर्छ भन्ने चाहिँ म त पढालेखा मान्छेहरू पनि देखिन थालिसकेका छन् अहिले। यसले त हामीहरूलाई दुर्गतितिरै ड्राइभ गर्छ।
कूटनीतिक पहल चाहिँ जस्तै कि 1962 सालमा युद्ध हुँदाखेरि चाहिँ नेपाल एउटा चुपचाप जस्तो बसेको स्थिति थियो चाइना र
कहाँ चुपचाप बसेको स्थिति थियो त्यो त्यसको पूर्वाधारको रूपमा यसरी हेर्नुहोस् न, बीपी कोइरालाले न्युट्रल स्थिति रहन्छु अथवा अमेरिकाको साझेदार रणनीतिक साझेदार हुन्छु भन्ने बित्तिकै त बीपी कोइरालालाई अपदस्थ बनाएर महेन्द्रलाई ल्याएपछि चाहिँ कालापानी चुपचाप बस्या हो, कालापानीमा चाहिँ सैनिक अड्डा खोल्न दिनु भने यो त यो प्रचारबाजी मात्रै हो।
हजुर।
कहाँ चुपचाप बस्या छ? भारतलाई चाहिँ नि सेक्रेटली, कोभर्टली, सुसुप्त रूपमा त फेसिलिटेट गरेकै हो नि 62को बारमा। अब यो कूटनैतिक पहलमा चाहिँ के छ भन्नुहुन्छ भने नेपालको सामान्य कूटनीति जुन अहिलेको जनरल डिप्लोमेसी भन्छौँ हामी र पोलिटिकल लेभल गरेर जुन अहिलेको पहल र पोलिटिकल लेभलको जुन स्थिति देखिन्छ त्यसबाट अहिलेको यो एकदमै संवेदनशील अवस्थामा चाहिँ हामीहरूलाई पार पाउनको सट्टा अरू अप्ठ्यारो पर्न सक्ने सम्भावना मैले देखेको छु। यसले त दुईटा मध्ये एउटा छिमेकीको अरू उग्र हस्तक्षेपकारी भूमिकालाई आमन्त्रण गर्न पनि सक्छ। त्यसकारण जसरी चाहिँ नाकाबन्दीको बेला हाम्रो जनरल डिप्लोमेसी र हाम्रो राजनैतिक नेतृत्वको चाहिँ पहल कदमी विफल भएर सेनाको डिप्लोमेसी, मिलिटरी डिप्लोमेसीले सहजीकरण गरेको थियो, त्यसरी नै अहिले चाहिँ मिलिटरी डिप्लोमेसी अगाडि आउनुपर्ने स्थिति देखिसकेको छ। म त्यो पक्षमा छु र त्यो स्थिति देखिरहेको छु। अर्को महत्त्वपूर्ण पक्ष के छ भन्नुहुन्छ भने जनताहरूलाई अब स्थानीय निर्वाचनमा जनप्रतिनिधि प्राप्त भइसकेका छन् र एक किसिमको सेवा उनीहरूले पाउने अवस्था निर्माण भइसकेका छ। स्थानीय तहमा प्रजातान्त्रिक तवरले जनताहरूले चाहिँ सबै सेवा सुविधा, प्रशासनिक सेवाहरू पाउने अवस्था निर्माण भएको हुनाले अब यो चाहिँ 2 नम्बर प्रदेशको निर्वाचन पछाडि महामहिम राष्ट्रपतिबाट हुन्छ अथवा सैनिक नेतृत्वबाट कहाँबाट हुन्छ, यो मुलुकका अहिलेका जटिल समस्या र अहिले देखा परिरहेको जुन यो सामरिक जटिलता छ यो क्षेत्रको, यसबाट पार पाउन पनि सेनाको पनि राजनैतिक भूमिकामा सहभागिताको अध्याय चाहिँ नि आइसकेको छ, पहिले नै आइसकेको हो, त्यो बिति नसकोस् भन्ने मेरो चाहिँ ठहर छ।
तर 62को वार पछाडि चाहिँ नेपाल र भारतको चाहिँ सम्बन्ध, पञ्चायती व्यवस्थाको सम्बन्ध थप सुधार भएको भन्ने खालको कुरा पनि त्यतिखेर लिएको परराष्ट्र नीतिको कारण पनि भनिन्छ।
हो नि त, तर त्यो 25-26मा आएर बिग्रियो। अब यसलाई त विषयान्तर हुन्छ, अहिले यसको त अलग व्याख्या छ मेरो, कुरा गर्न चाहिँ सकिन्छ तर विषयान्तर हुन्छ। र नेपालले चाहिँ अहिले आफ्नो इन्ट्रेस्टको कुरा गर्नुहुन्छ भने कोशी उच्च बाँधमा भारत र बङ्गलादेशसित मिलेर नेपाल जानुपर्छ। अघि जुन पानीको कुरा गरेँ मैले, त्यसले चाहिँ के गर्छ भने नेपाललाई पनि सिलिङसित जोड्छ र सिलिङसित जोडिने कुरामा चाहिँ भुटान, बङ्गलादेश, भारत र नेपाल एक ठाउँ बस्नुपर्छ। चीनसित नेगोसिएसन गर्नु पर्यो भने हाम्रो चाहिँ उपल्लो तटीय राष्ट्र हो चीन, हामी तल्लो तटीय राष्ट्रको स्वार्थ एक ठाउँ गाँसिनुपर्छ। तर भारतसितको घृणा चिन्तनले मात्रै आफ्नो स्वार्थलाई परित्याग गर्नु हो भने मेरो केही भन्नु छैन। म चाहिँ भारतसितको घृणा चिन्तन र भारतसितको चाहिँ म त भारतलाई मन नपराउनका कारणले नै नेपालको स्वार्थ म चाहिँ परित्याग गर्दिनँ।
तर नेपाली जनतामा त फेरि एन्टी
होइन, नेपाली जनतामा यस्तो छ, जति इसाई र क्रिस्चियनहरूको प्रभुत्व नेपाली समाजमा बढ्दै गयो, यो स्कुल अफ थट पनि बढी स्थापित हुँदै गएको त हो। यो अनुक्रमानुपाती छ नि, यसरी पनि विश्लेषण गरौँ न। अब यो त प्रष्टै देखिन्छ नि। अब राजा सकेपछि नेपाली काङ्ग्रेसलाई सक्न धेरै, एक त उहाँहरूकै बुद्धिले सकिहाल्नुहुन्छ होइन, सैद्धान्तिक रूपलाई सकिहाल्यो, अब साङ्गठनिक रूपमा सक्नुपर्ने हो नेपाली काङ्ग्रेसलाई। त्यसका लागि यो भारतको दलाल जे जे भन्नुपर्छ त भनेर अब आम प्रचारबाजी भइ नै हाल्छ। उहाँहरू पनि त्यसै किसिमका क्रियाकलाप गरि नै हाल्नुहुन्छ। अब शेरबहादुरजीलाई अहिले नै दौडधुप गरेर किन चाहिँ दिल्ली जानु परेको थियो? कौन सा त्यत्रो चाहिँ पहाड खस्नेवाला थियो? यहीँबाट ब्युरोक्राटहरू, डिप्लोमेटहरू, हाम्रा राजदूतहरूले सबैले चाहिँ मिलाएकै थिए। जाने नै हो भने पनि एउटा ब्रेकफास्ट मिटिङ एटेन्ड गरेर फुत्त फेरेर आए भइहाल्थ्यो। नभए मोदी पनि आउने कुरा भइरहेको थियो, त्यतिखेरै कुरा गरे हुन्थ्यो, फोनमै कुरा गरे हुन्थ्यो। अब उहाँहरूको चाहिँ त अब यो एक्टिभिटिज पनि समाप्त हुनेतिरै अग्रसर छ। अनि अब राजा सकेपछि काङ्ग्रेस सक्ने हो, काङ्ग्रेस सकेपछि आर्मी सक्ने हो, आर्मी सकेपछि नेपाल सक्ने हो, स्पष्ट छ।
त्यसपछि कम्युनिस्टको चाहिँ,
कम्युनिस्टहरू त यो भोलाटाइल फोर्स हो, कतिखेर कतिवटा टुक्रा हुन्छन्, कसैले प्रेडिक्टै गर्न सक्दैन।
तर कम्युनिस्ट जमात त बढ्दैछ नि फेरि नेपालको हेर्दाखेरि।
त बढ्छ, जसरी बढेको छ त्यसरी नै समाप्त पनि हुन्छ नि।
साङ्गठनिक रूपमा बलियो शक्ति छ अहिले एमाले देखिएको छ, उसलाई त फेरि फोड्न त सजिलो छ र।
अनि यस्तै एउटा फन्डा आएपछि त नि सकिन के बेर लाग्छ र? माओवादी सकिन के बेर लाग्यो, त्यस्तै एमाले सकिन के बेर लाग्छ र? अहिलेसम्म प्रचार साम्राज्य इसाई मिसन र आइएनजिओले थेगिदिएको हुनाले नै यो औकात निर्माण भएको छ। थोडी न चाहिँ मतलब उखान टुक्का र चाहिँ मतलब राष्ट्रवादको कुरा चाहिँ नि बोल्दै हिँडेर निर्माण भएको हो। दुईटा कुरा गरौँ त भोलि चाहिँ ट्याइँ ट्याइँ फेस हुन्छ। सुभाष नेम्बाङलाई संसदीय दलको उपनेताबाट हटाउन् र यो धर्मनिरपेक्षतामा पुनर्विचार गर्नुपर्छ भनेर भनुन् त एमाले अब ऊ इलेक्सनमा कहाँ जाँदो रहेछ? सबै मिडिया कु सुरु हुन्छ एमालेमा त्यस पछाडि सबभन्दा पहिले, अनि आइएनजिओ कु सुरु हुन्छ जुन काङ्ग्रेसलाई भएको छ अहिले।
अनि एमाले बाँचेको आइएनजीबाट हो त सर
आइएनजिओबाटै हो
परिचालित।
म परिचालित पुरा भनिहालेँ नि। अब यहुदी लबी र पश्चिमा लबीहरू, इभेन्जेलिस्ट लबीहरूको चाहिँ जहिले पनि सोसलिस्ट कम्युनिस्टहरूमाथि त ठुलै लगानी हुन्छ नि। यिनीहरूले एथेइस्ट निर्माण गर्छन्। तिमीले जुन आस्था बोकिरहेका छौ त्यो चाहिँ कुरीति हो, यसलाई फ्याल भन्ने त यिनीहरू नै त हुन् नि।
सबै शक्ति सकेपछि हुने चाहिँ के त यहाँ नेपालमा त्यसपछि?
त अराजकता चाहियो उनीहरूलाई, त्यही हो त। अराजकता भएपछि शान्ति सेना ल्याउने, शान्ति सेना अब त्यो भने चाहिँ निलो टोपीमा अमेरिकीहरूको चाहिँ सेना हुन्छ, यहाँ बस्ने उत्तरको 1.25 अरब र दक्षिणको 1.25 अरब जनसङ्ख्यालाई शासन गर्ने, सकिन्छ भने दुइटैलाई टुक्राइदिने। मैले अहिलेको चाहिँ जल्दो बल्दो विषयवस्तुमा यो नियमित स्तम्भमा फेरि पनि बोलेँ। अलिक पहिले नै बोल्ने इच्छा थियो। मेरो यो असार मसान्तमा चाहिँ म व्यापारीहरू चाहिँ बढी व्यस्त हुन्छन्, त्यस पछाडि मेरो स्वास्थ्यले पनि अलिक दिन साथ दिएन, त्यस कारण अलिकति ढिलो भए पनि डोकलाम विषयमा यो चाहिँ जुन अहिलेको जल्दो विषयमा बोलियो, यसका लागि तपाईँलाई पनि धन्यवाद।